यसलाई निष्कर्षमा पुर्याए पछाडि लडाकु शिविरका चाहिँ बारेमा जसरी कुरा अगाडि आएको छ यसलाई सुरुवात गरौँ। एकैचोटि 5वटा 10वटा विषयहरूलाई चाहिँ उठान गर्ने, हल्लाखल्ला गर्ने, त्यस पछाडि प्रभावकारी ढङ्गले अनुसन्धान अगाडि बढिराखेको विषयलाई चाहिँ फितलो बनाउने जे प्रक्रिया अगाडि आइराखेको छ यो चाहिँ राम्रो छैन। एकपटकमा एकैतिर अर्जुन दृष्टि लगाएर यो विषयलाई निष्कर्षमा पुर्याउनु पर्दछ। त्यसैले यस पछाडि ठिक छ, पहिला शिविरको कुरा खोलौँला, त्यसपछि यति एमुनी खोलौँला, प्रिन्टिङ प्रेस खोलौँला, क्रमशः खोलौँला। हामीले नक्कली भुटानी शरणार्थीको विषयलाई तार्किक निष्कर्षमा र जनतालाई विश्वास आर्जन गर्ने गरी सम्पादन गऱ्यौँ भने अरू त आफै आत्मसमर्पण गर्न आउँछन्।
र यो चाहिँ कुनै दल विशेषको मुद्दा नभएर बृहत शान्ति सम्झौता र संविधानसित जोडिएको विषय भएको हुँदाखेरि जति सक्दो छिटो प्रक्रियाद्वारा यसलाई टुङ्गो लगाउनुको विकल्प छ भन्ने कुरामा करिब करिब हाम्रो बिचमा सहमति भएको छ र सहमति अनुसार हामी अगाडि बढ्छौँ।
तीन दलका शीर्ष तीन नेताहरू भेटिरहनु भएको छ निरन्तर। यसले यद्यपि उहाँहरूले भन्नुभएको छ संसदभित्रका विषयहरूलाई टुङ्गाउनका लागि, सहमति खोज्नका लागि हामीहरू भेटेका हौँ, तर बाहिर यो संयोग, यो समय के छ भन्दाखेरि आशंका भइरहेको छ भुटानी शरणार्थीको प्रकरणलाई मिलाउनका लागि हो भने। यदि संसदभित्रकै कुरा हो, संसदभित्रकै विषय हो भने अन्य दलहरूले पनि माग गरेका छन् हामीलाई पनि सहभागी गराउनु पर्थ्यो भनेर। त्यो चाहिँ गराएको भए हुन्थ्यो कि शङ्का निवारण पनि हुन्थ्यो अनि अपनत्व पनि हुन्थ्यो अन्य दलहरूको।
सबै दल बस्दाखेरि पनि सबै जनताले के भन्थ्यो भने दलहरू सबै मिलेर तपाईँहरूले बिगार्न लाग्नु भन्नुहुन्थ्यो होला। त्यसैले खालि आशंका र दुविधाका कोणबाट मात्रै विषयलाई नहेरौँ, नकारात्मक रूपमा मात्रै पनि नहेरौँ। त्यो चाहिँ साँच्चै संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि बसिएको मिटिङ थियो भन्ने कुरा पुष्टि हुने गरिकन केही समझदारीहरू नै विकास भएको छ। संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि तीनजना नेताजीहरूलाई दिनानुदिनका काम सम्पादन र सहजीकरण गर्ने जिम्मा दिएको छ। समितिहरूको बाँडफाँड टुङ्गो लागेको छ। मूलत टिआरसी लगायतका कतिपय चाहिँ गम्भीर ढङ्गले पाइपलाइनमा बसेका र प्रभावकारी ढङ्गले यो अधिवेशनभन्दा अघिल्लो अधिवेशनमै हामीले टुङ्ग्याउन सक्नुपर्थ्यो, त्यो टुङ्गिएन। र अहिले जुन तरिकाले हामी कार्य सम्पादन संसदमा गरिराखेका छौँ यसै गरी जाने हो भने बजेट समेत प्रभावित हुने खतरा छ, नीति कार्यक्रम र बजेट पनि। किनभने प्रभावकारी तरिकाले हामीले बजेटलाई सम्पादन गर्न सकेनौँ, अर्थतन्त्रमा चाहिँ हाम्रा इन्डिकेटरहरू गतिला छैनन्। त्यसैले मूलत संसदकै कामलाई प्रभावकारी ढङ्गले सञ्चालन व्यवस्थापनका लागि नै केन्द्रित भएर तीन ठुला शीर्ष नेताहरू बस्नुभएको हो, दलीय व्यवस्था हो। अरू धेरै थप कुरा गर्नका लागि संसदमा कार्यव्यवस्था समिति छ, आवश्यक पर्दा भोलि सर्वपक्षीय सर्वदलीय बैठकहरू बस्न सकिन्छ। आजको दिनमा तीनटा नेताहरू बस्दा नै प्रभावकारी हुने भएको हुनाले त्यसरी बसेको,
त्यसरी बस्नुभयो। तर तपाईँले भनेको कुरो ठिक हो, सहमति जुटेको छ, समझदारी जुटेको छ, लामो समयदेखि अल्झिएका विषयहरू अगाडि बढेका छन्, गाँठो फुकेको छ। तर यो राजनैतिक सौदाबाजी हो कि भन्ने फेरि शङ्का त हुन्छ नै स्वाभाविक रूपमा।
शङ्का गरौँ, आज हामीले सदनमा पनि भनेका छौँ, शङ्का गरौँ।
ठ्याक्क म सौदाबाजी शब्द प्रयोग गरेँ।
अब सबैले आशंकाका साथ चाहिँ हामीलाई शङ्का गर्ने सुविधा पनि छ। तर म के भन्छु भने निरन्तर अहिले नक्कली भुटानी शरणार्थीको विषय जसरी अगाडि बढिराखेको छ, हिजो साँझसम्म हुँदा पूर्व प्रधानमन्त्रीज्यू नै प्रहरी नियन्त्रणमा आइसक्नु भएको छ। यसरी हेर्दा यो विषयलाई हामी एउटा तार्किक निष्कर्षमा पुर्याउँ पहिला, त्यस पछाडि ठिक छ, हामी त सार्वजनिक रूपमै पनि भनेका छौँ, यसलाई निष्कर्षमा पुर्याए पछाडि लडाकु शिविरका चाहिँ बारेमा जसरी कुरा अगाडि आएको छ यसलाई सुरुवात गरौँ। एकैचोटि 5वटा 10वटा विषयहरूलाई चाहिँ उठान गर्ने, हल्लाखल्ला गर्ने, त्यस पछाडि प्रभावकारी ढङ्गले अनुसन्धान अगाडि बढिराखेको विषयलाई चाहिँ फितलो बनाउने जे प्रक्रिया अगाडि आइराखेको छ यो चाहिँ राम्रो छैन। एकपटकमा एकैतिर अर्जुन दृष्टि लगाएर यो विषयलाई निष्कर्षमा पुर्याउनु पर्दछ। त्यसैले यस पछाडि ठिक छ, पहिला शिविरको कुरा खोलौँला, त्यसपछि यति एमुनी खोलौँला, प्रिन्टिङ प्रेस खोलौँला, क्रमशः खोलौँला। र यसमा थप मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने के छैन भने आयोगहरू बनाएर समितिहरू बनाएर होइन, हाम्रा राज्यका मौजुदा रहेका चाहिँ संयन्त्रहरूलाई नै प्रभावकारी ढङ्गले परिचालन गर्नुपर्छ। हाम्रा निकायहरूलाई पारदर्शी ढङ्गले काम गर्न दिने, स्वतन्त्र ढङ्गले काम गर्न दिने हो भने हिजो साँझ उप प्रधानमन्त्रीलाई नै गिरफ्तार गर्न प्रहरी सफल भयो, त्यसबाटै पुष्टि हुन्छ नि हाम्रा संयन्त्रहरू राजनीतिक हस्तक्षेप बिना चाहिँ काम गर्न दिने हो भने तिनलाई तन्दुरुस्त ढङ्गले अगाडि बढाउनु भने तिनीहरू आफै काफी छन्। त्यसैले राज्यका भएका संयन्त्रहरूमा साधन स्रोतहरू केन्द्रित गर्ने, त्यसलाई बिना राजनीतिक हस्तक्षेपका आधारमा काम सम्पादन गर्न दिने हो भने हाम्रा सबै चाहिँ राज्यका मेकानिजमहरू पर्याप्त छन्, त्यसका आधारमै छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। तर फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, अहिले नक्कली भुटानी शरणार्थीको विषय नै प्रमुख सूचीका रूपमा अगाडि छ। सम्पूर्ण देश यसमा केन्द्रित भएर सबैले यसमा चाहिँ आशंका र चाहिँ विश्वास दुवै गरेर राज्य।
राज्यकै अहिले चाहिँ मेकानिजमले जसरी चाहिँ छानबिन गरिराखेको छ, अगाडि जाउँ। खास गरिकन सरकारी वकिलको कार्यालयका बारेमा हिजोदेखिबाट केही विषयहरू उठ्न थालेका छन्, त्यसबारेमा सरकारी वकिल कार्यालय पनि पारदर्शी ढङ्गले, नियम र कानुन सम्मत ढङ्गले जसरी नेपाल प्रहरीले अहिले दत्तचित्त भएर अनुसन्धान गरिराखेको छ, उसले आफ्ना रायहरू, उसले आफ्नो चाहिँ विद्वान कार्यहरू चाहिँ पुरा गरोस्। मलाई लाग्छ हामीले नक्कली भुटानी शरणार्थीको विषयलाई तार्किक निष्कर्षमा र जनतालाई विश्वास आर्जन गर्ने गरी सम्पादन गऱ्यौँ भने अरू त आफै आत्मसमर्पण गर्न आउँछन् भन्ने मेरो विश्वास छ।
हामीले देशका साझा मुद्दाहरूमा चाहिँ पक्ष र प्रतिपक्ष गर्नु हुँदैन, साझा मुद्दामा साझा सहमति खोज्नुपर्छ। सरकारको आलोचना, विरोध, काम कार्य सम्पादनप्रतिको टिप्पणीको बारेमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, तर साझा विषयहरूमा हामी समझदारी खोज्ने प्रयत्न गर्नुपर्छ। त्यसैमा नै छलफल चलेको।
यो अलिकति टिआरसी विषयकोमा, टिआरसी विधेयकको विषयमा चाहिँ जनताले शङ्का कहाँनिर गरे भने जस्तो एमाले चाहिँ पहिला संसदबाट ल्याउनुपर्छ टिआरसी भनेर चाहिँ रोकेको, अहिले चाहिँ त्यो चाहिँ उपसभा समिति बनाएर चाहिँ त्यो अगाडि बढेको कारणले चाहिँ कहीँ न कहीँ ठुलो नेताहरू बसेर चाहिँ त्यो साटफेर भयो कि भन्ने पनि।
अनि यो पहिला पनि करिब करिब उहाँहरू सहमतिमा आउनु भएको थियो, बिचमा अलिकति सहमतिमा कहीँ न कहीँ चाहिँ दरार पैदा भयो र फेरि पनि हिजो अस्तिको छलफलले उपसमिति बनाएर यसलाई टुङ्गो लगाउने भनिएको छ। भर्खरै पनि मैले सुभाषजीसित भेट भएँ र यो चाहिँ कुनै दल विशेषको मुद्दा नभएर बृहत शान्ति सम्झौता र संविधानसित जोडिएको विषय भएको हुँदाखेरि जति सक्दो छिटो प्रक्रियाद्वारा यसलाई टुङ्गो लगाउनुको विकल्प छैन भन्ने कुरामा करिब करिब हाम्रो बिचमा सहमति भएको छ र सहमति अनुसार हामी अगाडि बढ्छौँ।
तीन दलका शीर्ष तीन नेताहरू भेटिरहनु भएको छ निरन्तर। यसले यद्यपि उहाँहरूले भन्नुभएको छ संसदभित्रका विषयहरूलाई टुङ्गाउनका लागि, सहमति खोज्नका लागि हामीहरू भेटेका हौँ, तर बाहिर यो संयोग, यो समय के छ भन्दाखेरि आशंका भइरहेको छ भुटानी शरणार्थीको प्रकरणलाई मिलाउनका लागि हो भने। यदि संसदभित्रकै कुरा हो, संसदभित्रकै विषय हो भने अन्य दलहरूले पनि माग गरेका छन् हामीलाई पनि सहभागी गराउनु पर्थ्यो भनेर। त्यो चाहिँ गराएको भए हुन्थ्यो कि शङ्का निवारण पनि हुन्थ्यो अनि अपनत्व पनि हुन्थ्यो अन्य दलहरूको।
सबै दल बस्दाखेरि पनि सबै जनताले के भन्थ्यो भने दलहरू सबै मिलेर तपाईँहरूले बिगार्न लाग्नु भन्नुहुन्थ्यो होला। त्यसैले खालि आशंका र दुविधाका कोणबाट मात्रै विषयलाई नहेरौँ, नकारात्मक रूपमा मात्रै पनि नहेरौँ। त्यो चाहिँ साँच्चै संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि बसिएको मिटिङ थियो भन्ने कुरा पुष्टि हुने गरिकन केही समझदारीहरू नै विकास भएको छ। संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि तीनजना नेताजीहरूलाई दिनानुदिनका काम सम्पादन र सहजीकरण गर्ने जिम्मा दिएको छ। समितिहरूको बाँडफाँड टुङ्गो लागेको छ। मूलत टिआरसी लगायतका कतिपय चाहिँ गम्भीर ढङ्गले पाइपलाइनमा बसेका र प्रभावकारी ढङ्गले यो अधिवेशनभन्दा अघिल्लो अधिवेशनमै हामीले टुङ्ग्याउन सक्नुपर्थ्यो, त्यो टुङ्गिएन। र अहिले जुन तरिकाले हामी कार्य सम्पादन संसदमा गरिराखेका छौँ, यसै गरी जाने हो भने बजेट समेत प्रभावित हुने खतरा छ, नीति कार्यक्रम र बजेट पनि। किनभने प्रभावकारी तरिकाले हामीले बजेटलाई सम्पादन गर्न सकेनौँ, अर्थतन्त्रमा चाहिँ हाम्रा इन्डिकेटरहरू गतिला छैनन्। त्यसैले मूलत संसदकै कामलाई प्रभावकारी ढङ्गले सञ्चालन व्यवस्थापनका लागि नै केन्द्रित भएर तीन ठुला शीर्ष नेताहरू बस्नुभएको हो। दलीय व्यवस्था हो। अरू धेरै थप कुरा गर्नका लागि संसदमा कार्यव्यवस्था समिति छ। आवश्यक पर्दा भोलि सर्वपक्षीय सर्वदलीय बैठकहरू बस्न सकिन्छ। आजको दिनमा तीनटा नेताहरू बस्दा नै प्रभावकारी हुने भएको हुनाले त्यसरी बसेको।
त्यसरी बस्नुभयो। तर तपाईँले भनेको कुरो ठिक हो, सहमति जुटेको छ, समझदारी जुटेको छ, लामो समयदेखि अल्झिएका विषयहरू अगाडि बढेका छन्, गाँठो फुकेको छ। तर यो राजनैतिक सौदाबाजी हो कि भन्ने फेरि शङ्का त हुन्छ नै स्वाभाविक रूपमा।
शङ्का गरौँ, आज हामीले सदनमा पनि भनेका छौँ, शङ्का गरौँ।
ठ्याक्क म सौदाबाजीको शब्द प्रयोग गरेँ।
अब सबैले आशंकाका साथ चाहिँ हामीलाई शङ्का गर्ने सुविधा पनि छ। तर म के भन्छु भने निरन्तर अहिले।